परम्परा रीतिरिवाजलाई जगेर्ना गर्नको लागि भनेर आफ्नै गाउँठाउँमा यति ठुलो कार्यक्रमको आयोजना गर्नुभएको छ नि, म त साह्रै खुसी छु
हो हो। अब हजुर त खुसी हुनुहुन्छ नि, समाज दुखी छ, के गर्नु र अब?
है।
यत्रो धर्मको कार्य गर्न लाख भनेर समाजमा साथ सपोर्ट कसैले गर्दैन। जो माथि बढ्नुपर्छ जसलाई पनि कुर्सीको र पदकै लोभ छ बा। यस्तो समय आयो, अब के गर्ने? अब गर्न त राम्रै कुरा गर्न खोजे हो। अब हजुरहरू जस्तै अब यहाँ चाहिँ के गर्नु समाजमा त म बुढै हुन पर्दैन भने जस्तो गर्छन्, अब के गर्नु?
बाबु, कर्म गर्नलाई कुनै पनि ठुलो पदको याचना चाहिँ गर्नुहुन्न के बाबु।
हो नि, हो नि।
अब मैले पनि मेरा गाउँमा पुरानो हुँदाखेरि मैले पनि सरसफाइ गरेर आफ्नो then त्यहाँ लगाउँथेँ, आफ्नो मेहनत त्यहाँ लगाउँथेँ, आफ्नो कर्म त्यहाँ लगाउँथेँ। ठुलो काम मात्र काम, सानो काम काम होइन भनेर नै हाम्रो देश बिग्रियो बाबु। अब
त्यही भएर अब हामी लागि परेका छौँ बुवा, कर्मण्येवाधिकारेषु मा फलेषु कदाचन।
स्याबास
अब गीताले भनिएको छ कर्म गर्ने हो, अब फलको आश भगवान् उपरवालाले दिनुहुन्छ। त्यही भएर हजुरहरू वृद्धहरूको सेवाको लागि यसो केही होला दिवा सेवा भजन कीर्तन गर्नको लागि घरमा अब सबैका छोराबुहारी अब कोही अस्ट्रेलिया नाता नै अब त एसएलसी 10-11 पढ्यो कता भन्दा अस्ट्रेलिया र क्यानाडा, गाउँ रित्तै छ बा, के गर्नु अब?
होइन है बाबु। अब हजुरहरूको उद्देश्यमा मेरो पनि अलिकति होस्टी हैसियत मिलाउँ, अलिकति साथ सहयोग गरौँ भनेर ल बाबु, यो मेरो तर्फबाट भगवान्मा अर्पण।
ओहो बा, अब घरबाट छोराबुहारीले निकालिदिएर बिहान खाए बेलुका के खाउँ, यस्तो अवस्थामा अब हजुर दान दिन लाग्नु भएको छ, अब दान दिनेलाई नलिउँ पनि कसरी? अब यति वृद्ध हुनुहुन्छ, हजुरकै दयनीय अवस्था छ, अब यो दान कसरी दिउँ बा?
अब मेरो दया देखेर होइन नि बाबु, मेरो मन भरियो, मलाई दान गर्न मन लाग्यो, भगवान् सम्झेर मलाई दान गर्न मन लाग्यो।
ल बाको लागि एकपल्ट जोरदार ताली भयो।
अब मैले बाबु, मैले पनि, मेरो पनि वृद्ध भत्ता आउँछ।
हो नि
वृद्ध भत्ताबाट केही नभए पनि दशांश, आफूले कमाएको सम्पत्ति दशांश दान गरियो भने त्यो सम्पत्तिको शुद्धिकरण हुन्छ क्या बाबु।
हो नि, अब यसरी सबैले यसो त्योदेखि त
त्यही सम्झेर मैले अरू कसैलाई भने होइन, मेरो आफ्नो भावना बोले हो बाबु। त्यही भएर
ल ठिक छ। आज हजुर कहाँ जन्मिएको मान्छे कहाँ जान लाग्दै गर्दा आज बाटोमा टुक्लुको भेट भएर हजुर यो हाम्रो लागि यो त लाख बराबर हो। आज हजुर जस्तै व्यक्ति यो समाज गाउँमा हुने भयो भने दुःखै हुँदैन थियो बा, यसरी वृद्धाश्रमै खोल्न पर्दैन थियो। अब के गर्नु, तै पनि यो बाध्यता छ बुवा।
बाबु अब म त बुढो मान्छे हो, अब मलाई चाहिँ के लाग्छ भने नि, अब के रे पढ्दाको जन्ती मर्दाको मलामी पनि आफ्नै छरछिमेकलाई चाहिन्छ।
हो नि बुवा,
आफ्नै छरछिमेक मिल्यो भने एक थुकी सुकी सय थुकी नदी।
हो नि बुवा,
भोलि यही ठाउँमा कुनै एउटा राम्रो संरचना भयो भने हामी जस्तो वृद्धको पनि त त्यहाँ समय खर्च गर्न सकिन्छ, त्यहीँ बसेर भजन कीर्तन गर्न सकिन्छ, सत्सङ्ग सुन्न सकिन्छ, मासिँदै गइसकेको यो हाम्रो संस्कृति रीतिरिवाजलाई जोगाउन सकिन्छ।
हो नि बुवा,
अब बाबु ल, अब जति भने पनि यही हो बाबु दिने।
ठिक छ बुवा। अब यत्रो कार्यक्रम त आँटिसक्यो, यी सबै भक्तहरू अब हामीलाई साथ दिन भनेर आइसक्नु भएको छ। अब कार्यक्रम त हामी सफल बनाइहाल्छौँ नि बुवा, यो चिन्तै नगर्नुहोस्।
अब
अब हजुर जाने कुरा नगर्नुहोस्, अब एक हप्ता यहीँ बस्नुपर्छ बा। यहाँ त ए भजन कीर्तन कथा, यहाँ त कति रमाइलो हुन्छ।
यहाँ
ए कति टाढादेखि गुरुहरू आउनु भएको छ, कलाकारहरू आउनु भएको छ, भजन कीर्तन नाटक झाँकी, यहाँ त उल्का हुन्छ।
भजन कीर्तन गुरु नै आउनु भयो बाबु।
हो त, कथा प्रवचन गर्ने।
मेरो एउटा कुरा, यो 2-3 दिनदेखि यो ढाडमा सोला हानेर यसो फुक्न लगाइदेऊ न गुरुलाई।
भन्नु न। ए फुक्ने गुरु होइन क्या, कथा प्रवचन गर्ने गुरु, फुक्नुहुन्न।
कथा हो, प्रवचन हो त।
प्रवचन यति मिठो कथा गर्नुहुन्छ उता माथि,
अनि कहाँ हुनुहुन्छ? नारायण शिव।
हो यता माथि भने किन?
ए ल, माथि भन्नुहुन्छ, कान सुन्दिनँ।
अनि कहाँ उता माथि हेर, यता देखाउँदैछु उता पो देखाउँछु बाबु त्यतिकै।
म नि लठ्याउरै लठ्याउरै छु क्या अहिले। आहा
हेर्नु कति राम्रो हुनुहुन्छ गुरु,
मुस्कान,
दुवैजना हेर्नु चस्मा लगाएका, यति राम्रो स्वाका, यति कथा मिठो हुन्छ नि।
आहा,
अब भोलिदेखि तपाईँले सर्लक्कै सुन्न पाउनुहुन्छ बा।
जय श्रीमन्नारायण हरि हरि।
ल हेर्नुहोस् उहाँ, हेर्नुहोस् कति सानै कलिलो उमेरदेखि चाहिँ त्याग तपस्या गरेर गुरुकुल बसेर यति दुःख मेहनत गरेर आज यति आनन्दलाई बनाउने हामीलाई कथा भन्नुहुन्छ।
अब हामी महादेवको मन्दिर किन जानु पर्यो? साक्षात् महादेव यहीँ विराजमान हुनुहुन्छ, विष्णु भगवान यहीँ विराजमान हुनुहुन्छ, होइन त? आहा, टोपी चाहिँ मलाई साह्रै मन परेको छ।
साट्ने तपाईँ?
ल होइन नसाटो। ल जय श्रीमन्नारायण।
ल
हजुरले आँटेको सङ्कल्प जुन छ त्यो पूर्ण होस्।
भगवान्ले पनि भन्नुहुन्छ क्या बाबु, त आँट म पुऱ्याउँछु भनेर।
हो हो नि त बा।
हामी हरेस खानु भएन नि। ल सबैलाई धेरै धेरै धन्यवाद।
ए यता हेर्नुहोस् बा, यता यता यी कलाकारहरू भजन गाउन आउनु
कता यता
नारायण नारायण।
भएको
नारायण नारायण बाबु,
ओहो, बाको चस्मा चाहिँ राम्रो रहेछ बा।
म मान्छे राम्रो बाबु, राम्रो छु नि बाबु।
दारी पनि जात्रै राम्रो। जोग्रा त छैन नि बा दारी?
छैन छैन बाबु छैन।
ए ठिक छ।
अब अनि बाबुहरू पनि यहाँ भजन कीर्तन गाउन।
हो बा।
आहा, ल मेरो सधैँभरि आशीर्वाद छ, सधैँभरि गाएर खान पुगोस्।
ल बालाई पनि अब बाको आशीर्वाद लागोस्, बालाई पनि सधैँ यसरी नाटक गरेर खानु पुगोस्।
स्याबास, ल यति भएपछि त चलियो नि है।
बा। अब दान गरिसकेपछि भजना नाच्नुपर्छ। जीवनमा कति नाच्नु होला, डिस्को दोरी कता कता नाच्नुभयो होला। अब भगवान्को भजना नाच्यो भने 84को चक्कर नाच्न पर्दैन भन्ने त हजुरलाई थाहा होला, मैले सिकाउनु पर्छ।
नाच्न त मलाई आँटै आउन फेरि।
जस्तो आउँछ त्यस्तै नाच्नु न। यहाँ अरूलाई देखाउनलाई नाच्ने हो र देख्नेवाला त माथिबाट हुनुहुन्छ।
हो ल ल नाच्दिउँ,
भगवान्लाई नाच्ने, जस्तो आउँछ नाच्ने हो।
ल नाच्दिउँ ल।